उच्च शिखर सगरमाथा चिसो स्वच्छ समीरमा, हुर्केको हुँ म नेपाली ढाका टोपी छ शिरमा। स्वर्गभन्दा पनि राम्रो सौन्दर्य ठाउँमा रमी, बाँच्न पाउनु सौभाग्य मलाई छैन केही कमी। हृदयदेखि भन्नुहुन्छ भने जसलाई यो देशको माटोको माया छ त्यसले यो सरकार अबको सरकार बनाउनुपर्छ भन्ने
को छ त, को छ त नेपालमा त्यस्तो माटोको माया गर्ने?
माटोको माया गर्ने हर्क साम्पाङ देखाएको छु मैले।
धरानको मेयर हर्क साम्पाङ
हजुर, अद्भुत छ यो भूमिमा पाँच जको शक्ति, लागू गर्नुपर्छ हाम्रो सच्चा देशभक्ति। नेपालीले इच्छा शक्ति जगाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ।
उहाँको
बालेन शाहको रूप अर्कै रहेछ। मैले पनि बालेन शाहको चुनावमा गीत गाएर उसलाई धेरै सहयोग गरेँ र जित्यो पनि है।
के रूप रहेछ, के देख्नुभयो तपाईँले त्यस्तो?
रूप ऊ सामन्ती टाइपको मान्छे हो।
सामान्य
हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको। म कहाँ कस्ता मान्छे आउँछन् भने सबैतिर इलाज गरेर पैसा सिद्धिएका, सबै हस्पिटल विभिन्न ठाउँ धाइसकेका, कतै पनि गएर बिसेक नभएका मान्छे मसँग जोडिन आउँछन्। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका,
नेपालीमा उल्था गरिदिनुहोस्।
नायक नभएका देश पनि नाश हुन्छ र धेरै नायक भएको देश पनि नाश हुन्छ भनेको छ। देशको माया हुने जतिले, माटोको माया हुने जतिले पक्कै पनि माटोमा भोट हाल्छन्। देश बचाउनु छ भने सबैभन्दा देश भनेको के हो? माटो होइन,
पक्कै पनि
देश भनेको माटो हो। त्यसले गर्दाखेरि माटोको माया गर्नेहरूले पक्कै पनि एकपल्ट अब हर्कलाई चान्स दिनुपर्छ। उसले मरुन्जेल उसले चाहिँ नि ए यसो गर भनेर अराएको छैन, आफू पनि गरेको छ, अरूलाई पनि खटाएको छ। हिलो पनि हिलै पनि भएको छ, पानीले पनि भिजेको छ, सुक्खा घाममा पनि टन्टलापुरको घाममा पनि ढुङ्गा बोकेको छ। ढुङ्गे मेयर भनेर खिसिक तिउरी गर्छन्। देशभक्त हर्क साम्पाङ राई खबरदारी गर्छन् भ्रष्टलाई, धरानलाई स्वर्ग जस्तै बनाए, ती पार्टीका झोले झ्याम्टे गनाए। यसरी शुद्ध बोलीमा भनेको छु है। श्रमदान गर्छन् खुन पसिना बगाई, औडा भाछ भ्रष्ट र दुष्टलाई, काका कुल झैँ भएको थियो धरान, बचाइदिए पानी ल्याई परान।
कुलमान घिसिङ उहाँले पनि पार्टी खोल्नुभयो,
नयाँ जोगीले धेरै खरानी धस्छ अरे क्या।
के छ? कसरी जोगी भन्नुभयो तपाईँले? बत्ती बालिदिए नि त उहाँले,
बत्ती त बालिदिए, त्यो बत्तीभित्र पनि धेरै कुरा छन्,
शङ्कास्पद छ।
बत्ती बाल्नुको पछाडि पनि धेरै कुरा छन्। अब यी सब कुराहरू अहिले गरेर यो पार लाग्ने कुरा छैन। टरीगली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै, त्यसै कारण यो देशमा जेन्जी युवा भए खडा, लुटाहा र फटाहाका पापको भरियो गडा भनेको छु मैले। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन हाम्रो उर्वरा छ हिरा मोती फल्ने, जल छ है शक्तिशाली झलमल बल्ने, बहुमूल्य जडीबुटी छन् है जङ्गलभरि, सम्पन्न हौँ जनशक्ति परिचालन गरी।
वाह, तपाईँले त्यो एउटा नसा तान्ने मेसिन पनि देखाउनु भएको थियो एकचोटि।
कपिङ, त्यसलाई कपिङ भन्छ।
के हो
त्यसलाई चाहिँ भित्रको टक्सिनहरू तानिदिने हो। त्यो रातो हुन्छ, त्यसपछि अनि फेरि कालो हुन्छ त्यो, अनि त्यो आफू हराउँछ फेरि,
यो नसा? जुनसुकै भागको नसा च्यापिएको पनि निको हुन्छ कि निश्चित?
निको हुन्छ, निको हुन्छ। त्यसको तरिका छ, त्यसको तरिका छ।
कति दिन लाग्छ यो निको हुनलाई?
अब ढाडको नसा च्यापिएको त 5 दिनदेखि म्याक्सिमम् भनौँ न एक हप्ता, कसै कसैको त 3 दिनमा पनि निक्लिएको छ।
एक हप्तामा निको हुन्छ।
देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, दाजुभाइ मर्या सम्झी आँसु झर्दछ भरभरी। के यही हो गणतन्त्र भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रहिरहने भनेको छु मैले त। नेताले फालेको हड्डी चुस्ने झोलेहरू सब, नेताले फालेको हड्डी चुस्ने झोलेहरू सब, बाँकी राख्दैन जनताले निमोट्न थाल्दछन् अब। भ्रष्टाचारी नेतालाई कुर्सीबाट लछार्दछन्, कठालोमा समातेर सडकमा पछार्दछन्।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी जनकवि भोला बरालज्यूसँग छौँ। उहाँ प्राकृतिक विधिबाट नसा च्यापिएको सम्बन्धी उपचार पनि गर्नुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। भोला बरालज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ कविता पनि लेख्नुहुन्छ, नसा च्यापिएको उपचार पनि गर्नुहुन्छ। तपाईँलाई कवि भनेर बोलाउँ कि प्राकृतिक चिकित्सक भनेर, डाक्टर साहब भनेर भनौँ?
अब त्यो कुरा खास गरी मेरो पहिचान भनेको कविबाटै पहिचान हो मेरो है। म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, देश, नागरिक बचाउनुपर्छ, यो धर्म भ्रष्टाचारबाट देशलाई मुक्त गराउनुपर्छ र भनेर विदेशीको चङ्गुलबाट देशको स्वाभिमान बचाउनुपर्छ भन्ने भावना राख्ने हुनाले मलाई कवि नै भन्दा ठिक हुन्छ।
तपाईँको कविताबाटै सुरु गरौँ न एउटा।
उच्च शिखर सगरमाथा चिसो स्वच्छ समीरमा, हुर्केको हुँ म नेपाली ढाका टोपी छ शिरमा, स्वर्गभन्दा पनि राम्रो सौन्दर्य ठाउँमा रमी, बाँच्न पाउनु सौभाग्य मलाई छैन केही कमी। म यस्तो खालको भावना भएको मान्छे हुँ। देश बनाउनलाई के लेखेको थिएँ भन्नुहुन्छ भने 5 ज भन्ने एउटा गीत लेखेको थिएँ मैले।
के हो त्यो पाँच ज?
जमिन लयमै छ, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति र जलसम्पदा।
लयमा गाइदिनुहोस् न, यसलाई लयमा गाइदिनुहोस् न।
यसको चाहिँ आशय के हो भने यी 5 चिजलाई निष्ठा र इमान्दारीका साथ हामीले पालन गऱ्यौँ भने, निष्ठा र इमान्दारिता पालन गरेर यी 5 जलाई प्रयोग गऱ्यौँ भने हामी संसारका सबैभन्दा धनी हुन्छौँ र हामी शक्तिशाली नेपाली हुन्छौँ, सम्पन्न नेपाली हुन्छौँ, सुखी नेपाली हुन्छौँ। त्यही गर्दाखेरि मैले यो गीत लेखेको हुँ। यो चाहिँ गीत साँच्चीकै भन्नुपर्दाखेरि पालुङटारमा, गोर्खाको पालुङटारमा बाबुरामजीले 5 जको गीत लेख्नु न बरालजी एउटा भन्नुभयो र मैले यो गीत पालुङटारमा लेखेको हो यो गीत। त्यसले गर्दाखेरि मैले एउटा कस्तो छ भने, प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन हाम्रो उर्वरा छ हिरा मोती फल्ने, जल छ है शक्तिशाली झलमल बल्ने, बहुमूल्य जडीबुटी छन् है जङ्गलभरि, सम्पन्न हौँ जनशक्ति परिचालन गरी।
वाह
प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। 5 जलाई सदुपयोग गर्न सके पुग्छ, आर्थिक क्रान्ति अघि बढ्दै लक्ष्य शिखर छुन्छ, रोग भोग गरिबीले छाड्छ हामीलाई, डलर युरो पाउन्ड दिन्छन् विदेशीले आई। प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। यो सबै नेपालीहरूले यो चिजलाई अवलम्बन गरिदियो भने
वाह, कस्तो मिठो गाउनु।
के छैन हाम्रो देशमा
तपाईँले पाँच जगको कुरा गर्नुभयो, यसमा जमिन जङ्गल लगायत जडीबुटी प्राकृतिक कुरा गर्नु।
जडीबुटी।
तपाईँ त प्राकृतिक चिकित्सक हुनुहुन्छ, नसा च्यापिएको।
म नसा सम्बन्धी इलाज गर्छु।
यो कसरी गर्नुहुन्छ?
मैले यो विद्या 2040 सालमा सिकेको विद्या हो, एकजना सिद्ध पुरुषसँग सिकेको विद्या हो यो विद्या। र यो विद्या मैले अब सिकेको हो। सबै कुरो अनुभवले, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे र कवि वहाँ पहुँचे अनुभवी भन्छ है। मैले धेरै अनुभव बटुलेर नसा सम्बन्धी इलाज गर्छु। नसा च्यापिएको, नसा सुकेको, नसा खप्टिएको, नसा बाउडिएको होइन, विभिन्न खालका काटिएको र चुडिएको केस बाहेक म नसाको इलाज गर्छु।
के विधि हो यो खास चाहिँ?
यो खास गरी मसाज पनि गर्ने हो।
यो औषधि हो, मसाज हो?
तेल म आफै उत्पादन गर्छु है। 32वटा जडीबुटी राखेर म तिलको तेल र कालो तिलको तेल र रायोको तेलमा र थोरै तोरीको तेल प्रयोग गरेर यो तेल बनाउँछु। यो तेल बनाउन मलाई मिनिमम 10 दिन लाग्छ।
तपाईँले त्यो एउटा नसा तान्ने मेसिन पनि देखाउनु भएको थियो एकचोटि, के हो
कपिङ, त्यसलाई कपिङ भन्छ। त्यसलाई चाहिँ भित्रको टक्सिनहरू तानिदिने हो। त्यो रातो हुन्छ, त्यसपछि अनि फेरि कालो हुन्छ त्यो, अनि त्यो आफै हराउँछ फेरि।
यो नसा? जुनसुकै भागको नसा च्यापिएको पनि निको हुन्छ कि निश्चित?
निको हुन्छ, निको हुन्छ। त्यसको तरिका छ, त्यसको तरिका छ।
कति दिन लाग्छ यो निको हुनलाई?
अब ढाडको नसा च्यापिएको त 5 दिनदेखि म्याक्सिमम् भनौँ न एक हप्ता, कसै कसैको त 3 दिनमा पनि निक्लिएको छ, 3 दिनमा पनि निक्लिएको छ कसैको त।
एक हप्तामा निको हुन्छ।
सब म्याक्सिमम् राखौँ न एक हप्ता, एक हप्तादेखि बढी लाग्दैन नसा च्यापिएको।
यो सर्जरीबाट उपयुक्त हो कि तपाईँको
होइन, सर्जरी त गर्नै हुँदैन। सर्जरी गरेको कहिले पनि 99% सफल हुँदैन
सर्जरी गर्नु हुँदैन? हस्पिटलमा गएपछि डाक्टरले त सर्जरी नै भन्छ नि,
भन्छ नि उनीहरूले त। अब उनीहरूले पढेको त्यत्रो खर्च लाएर पढेको छ, त्यत्रो हस्पिटलमा बनाएको छन्, पैसा असुल गर्नु परेन।
भनेपछि त तपाईँको विधिमा तपाईँ भएको ठाउँमा आयो भने त नसा हस्पिटल त बन्द हुने स्थिति पो भयो त।
म कहाँ अब तपाईँले कुरा निकालिहाल्नुभयो, म कहाँ कस्ता मान्छे आउँछन् भने सबैतिर इलाज गरेर पैसा सिद्धिएका, सबै हस्पिटल विभिन्न ठाउँ धाइसकेका, कतै पनि गएर बिसेक नभएको मान्छे मसँग जोडिन आउँछन्।
सर्जरी गरेर असफल भएकाहरू पनि आउँछन्।
सर्जरी गरेको मान्छेलाई त म छुँदै छुन्न।
7 दिनमा निको हुन्छ, निको पार्छु भन्नुभएको छ।
यो देश चलाउने मान्छेहरूलाई पनि इलाज गरेको छु मैले।
यसको कस्ट चाहिँ, यसको के अरे उपचारको लागि लाग्ने खर्च चाहिँ कति जति लाग्न सक्छ?
अब कुरा यसो छ, मैले गुरुसँग सिक्दाखेरि उहाँले वचन त्यतिखेरको 40 साल 2040 सालका कुरा गर्दैछु म चतरामा सिके विद्या हो यो। अनि उहाँले सिकाउँदाखेरि यो पैसा कमाल र इलाज नगर्ने भए म सिकाउँछु, होइन भने सिकाउँदिनँ भन्नुभयो, हुन्छ भनेर भने। त्यसले गर्दाखेरि गुरुको सराप लाग्छ कि भनेर मैले पैसा कमाल गरेर इलाज गर्दिनँ, त जानेर दिनुपर्छ मान्छेहरूले होइन, जानेर दिनुपर्छ, समय हेरेर समूह हेरेर। औषधिको पैसा त म कसैलाई पनि छोड्दिनँ है। अब तेल लेप होइन, अब त्यस्तै नसा खुलाउने जडीबुटी पनि छन् होइन, ती जडीबुटी खानलाई त्यसको पैसा त मैले लिन्छु होइन। अब तपाईँलाई अब यो पत्थरी सम्बन्धी, अब टाइफाइड 3 खोराकीमा बेसेको हुन्छ, पत्याउनुहुन्छ तपाईँ? 3 खोराकीमा बेसेको हुन्छ टाइफाइड।
नसा च्यापिएकोमै जाउँ। तपाईँ यो नसा च्यापिएको भन्ने चाहिँ कसरी थाहा पाउने, कसरी पत्ता लगाउने?
यो कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो नसा पुरा हड्डीले च्यापेको हुँदैन, हड्डी माथिको नरम नरम एउटा हड्डी जस्तो हुन्छ, त्यसमा टाँसिने हो।
त्यसको चाहिँ सिम्टमहरू के? नसा च्यापियो भने के के हुन्छ?
झमझमाउने, गोडा झमझमाउने होइन, ढाड ऊ हुने, अब गोडा लुलो जस्तो हुने अथवा गल्ने, विभिन्न त्यसका सिम्टम हुन्छन्।
त्यसको पत्ता लगाउन लागि त
मैले त छामेर पत्ता लगाउँछु, छामेर पत्ता लगाउने हो मैले हातले स्पर्श गरेर पत्ता लगाउने।
तपाईँले छामेरै पत्ता लगाउनुहुन्छ? पहिला हस्पिटल गएर एक्सरे गरेर होइन।
कुनै पनि विधि अर्को अर्को चिज प्रयोग गर्दिनँ, मेरा यी नै दुईवटा हात हुन्। एक्सरे पनि यही हो, एमआरआई पनि यही हो।
ढाड च्यापिएको, ढाडमा नसा च्यापिएको पत्ता लगाउनु पर्यो भने कहाँ छाम्नुहुन्छ? ढाडमै?
ढाडको मेरुदण्डका को बिचमा हेर्दै हेर्दै यसरी छाम्दै छाम्दै जाने हो। जहाँनिर नसा च्यापिएछ मेरो हात त्यहीँ गएर अडिन्छ ठ्याक्कै,
त्यस्तो विधि।
त्यस्तो छ मेरो।
अब त्यसरी गरेको छु। अब नेपालीहरूलाई चाहिँ अब डाक्टरले यसो भनेको छ भने, डाक्टरले यसो भनेको छ भने डाक्टर कहाँ जानुहोस्, तपाईँ डाक्टरको विश्वास गर्नुहुन्छ भने डाक्टर कहाँ जानुहोस्।
तपाईँ नसा च्यापिएको उपचार गर्छु भन्नुभएको छ, तर तपाईँको क्लिनिक यस्तो हस्पिटल प्रचार प्रसार केही पनि
हजुर, म त्यो छैन, मसँग सर्टिफिकेट छैन। मैले त एकजना सिद्ध पुरुषसँग सिकेको, उहाँ पनि समाधिस्थ भएको धेरै वर्ष भइसक्यो है। उहाँ जिउँदो भइदिनु भएको भएदेखि अनि म गर्थेँ होला। अब मैले क्लिनिक छैन, किन यो देशमा बिना प्रमाणपत्र त केही गर्न पाइँदैन।
ज्ञान छ तर प्रमाणपत्र छैन। प्रमाणपत्र नभइकन नेपालमा तर निर्धक्कसँग आउनुहोस्, नसा च्यापिएको उपचार तपाईँको हुन्छ भनेर
हुन्छ, त्यो त भन्छु। नसा च्यापिएकोलाई त मैले धेरैलाई विषय बनाएको छु है। अब त नेपालीहरूमा अझै पनि के छ भने यतापट्टि यो आयुर्वेदिकपट्टि अथवा यो प्राकृतिक चिकित्सापट्टि भन्दा पनि डाक्टरहरूकै विश्वास गर्छन् बढी। डाक्टरहरूको हो जानुपर्छ, डाक्टरका केस हामीले गर्न नसक्ने कुराहरू डाक्टरले गर्छन् होइन। डाक्टरलाई मैले गरे होइन, तर के छ भने डाक्टरहरूले पनि यो विद्या त पढे हुँदैन होइन, जे पढेको छ त्यही जान्ने नै हो होइन। अब कसैको जाय जन्म भएको छैन भने जाय जन्म हुन्छ छ।
त्यसको पनि उपचार गर्नुहुन्छ। तपाईँको यो विधिबाट उपचार गर्न चाहनेहरूलाई कसरी सम्पर्क गरोस् भन्न चाहनुहुन्छ? फोन नम्बर भन्न मिल्छ?
अब मेरो फोन नम्बर टिप्न चाहने, मेरो नम्बर चाहिँ राखेर उपचार गराउन चाहनेहरू दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ भने मलाई 9841350965 मा सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँ त राजनीतिक पनि व्यक्तित्व पनि हुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। तपाईँले कविता मार्फत चोटिला चोटिला प्रहारहरू गर्नुहुन्छ। हालसालै हाम्रो नेपालमा जेनजी आन्दोलन सफल भयो, तर जेनजी आन्दोलनको बलबाट बनेको सरकारले जेनजी आन्दोलनको उपलब्धिहरू रक्षा गर्न सक्यो? के लाग्छ तपाईँलाई?
जेनजी आन्दोलनलाई अपहरण गरियो, लास्टमा गएर अपहरण गरियो जेनजी आन्दोलन र
तपाईँले के भन्नु खोज्नुभएको?
जेनजीले चाहेको अनुरूप सरकार बनेन
जेनजीले नै रोजेको सरकार हो नि,
होइन, यो अपहरण शैलीमा बनेको सरकार हो यो।
कसले अपहरण गर्यो? जेनजीले भनेको मान्छेहरू, जेनजीका नेताहरूले खुट्टा ढोगेको सम्म देखियो।
होइन होइन होइन, जेनजीले त भ्रष्टाचार मुक्त देश हुनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने थियो। यो सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, राष्ट्रिय सम्पत्ति ध्वस्त पार्ने जेनजीको चाहिँ नि उद्देश्य थिएन। त्यसले गर्दाखेरि अहिले पनि अब जेनजीहरूलाई अब हिजो मिराज ढुङ्गाना जस्तोहरूलाई पक्रेर लिएको जेनजी, जसले आन्दोलनको सुरु गर्यो जेनजीको, उनीहरूलाई नै पक्रेर लाए। यो देशका यो देश दोहन गरेर अखुत सम्पत्ति कमाउने र ती बालबालिका 76जना बालबालिकालाई ताकी ताकी टाउको मारेर छातीमा गोली हान्नेहरू आनन्द निर्धक्क छाती फुलाएर हिँडेका छन्। यो कति दुःख लाग्छ। मैले कवितामै भन्छु, देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, दाजुभाइ मर्या सम्झी आँसु झर्दछ भरभरी, के यही हो गणतन्त्र भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रहिरहने भनेको छु मैले त।
प्लिज भन्नु। अहिले अब चुनाव फागुन 21 गते चुनावको घोषणा भएको छ,
चुनाव के अर्थै छैन यो चुनावको, के को चुनाव हुन्छ?
चुनाव हुँदैन?
यही संविधान अनुसार, यही ऊ अनुसार चुनाव गराएर के फाइदा के छ?
यहाँ त सबै दलहरूले चुनावमा जाने भनेर दल दर्ता गरिसके। त्यति मात्रै होइन, नयाँ नयाँ थुप्रै पार्टीहरू खुले।
अब साँच्ची नै मलाई हृदयदेखि भन्नुहुन्छ भने जसलाई यो देशको माटोको माया छ
तपाईँ चुनाव हुँदैन भन्नुहुन्छ? को
त्यसले यो सरकार अबको सरकार बनाउनुपर्छ भन्ने
छ त नेपालमा त्यस्तो माटोको माया गर्ने?
माटोको माया गर्ने हर्क साम्पाङ देखाएको छु मैले।
धरानको मेयर हर्क साम्पाङ
हजुर,
उहाँले गर्नुहुन्छ।
अब उसलाई पनि यो सरकारमा सामेल हुनलाई कुनै राजदूतावासमा गएर बिन्ती गरेको भए अथवा त्यहाँ गएर सुझाव लिएको भए हुन्थ्यो होलान्, तर उनले त्यो गर्न चाहेनन् भन्नु पनि भएको छ।
त्यो त उहाँले भन्नु पनि भयो,
र त्यसले गर्दाखेरि हर्क साम्पाङलाई म धेरै अगाडिदेखि चिन्थेँ। मेरो घर विराटनगर भएको नाताले म धरान गइरहने हुनाले चिन्थेँ। अब उनले राष्ट्र राष्ट्रियताको लागि नेपालीले कमसेकम आफ्नो माटोको माया गर्ने हो भने हामीलाई कसैसँग भिख माग्ने हात पसार्नु पर्दैन।
त्यही भनेका छन् उहाँले।
यी भ्रष्टाचारीहरूको मात्रै नि नेपालमा नेपालजना 30जना भ्रष्टाचारी नेताको सम्पत्ति र यी तस्करहरूको 50-60 जना तस्करहरूको जुन सम्पत्ति छ त्यसलाई मात्रै राष्ट्रियकरण गर्ने हो भने हाम्रो देश 20 वर्ष बिना अनुदान चल्छ, बिना हामी अर्कालाई सहयोग गर्न सक्ने भएर त देश चलाउन सक्छौँ।
तपाईँले हर्क साम्पाङ एकजना माटोको माया गर्ने भनेर भन्नुभयो, तपाईँ एक किसिमको फ्यान नै फ्यान हुनुहुँदो रहेछ।
माटोको माया त म पनि गर्छु र त मैले भने
हर्क साम्पाङलाई डेडिकेट गरेर कुनै एउटा गीत बनाउनु भएको छ?
छ। मैले त के लेखेको थिएँ भने देशभक्त हर्क साम्पाङ राई खबरदारी गर्छन् भ्रष्टलाई, धरानलाई स्वर्ग जस्तै बनाए, ती पार्टीका झोले झ्याम्टे गनाए। यसरी शुद्ध बोलीमा भनेको छु है। श्रमदान गर्छन् खुन पसिना बगाई, औडा भाछ भ्रष्ट र दुष्टलाई, काका कुल झैँ भएको थियो धरान, बचाइदिए पानी ल्याई परान।
वाह, कति मिठो कविता। अहिले नयाँ नयाँ पार्टीहरू खुले, हामीले धेरै जनताले आशा गरिरहेको थिए कि नयाँहरू मिलुन्, कुलमान बालेनहरू हर्कहरू मिलुन् भन्ने थियो, तर सबैले पार्टी खोल्न थाले। अब यसको सङ्केत चाहिँ के हो? यो पुरानै ल्याउनु खोज्या हो?
के भनेको छ संस्कृतमा भने नि, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका।
नेपालीमा उल्था गरिदिनुहोस्।
नायक नभएका देश पनि नाश हुन्छ र धेरै नायक भएको देश पनि नाश हुन्छ भनेको छ। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। त्यसले गर्दाखेरि यहाँ हाम्रो त यो च्याउसरी पार्टी उम्रिएछन् है, सबैलाई जुगाको लडाइँ छ है। दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा के हेरेर बसेका छन् राष्ट्रवादी बनाउँदा, नाङ्ले पसल थापिया छन् जुङ्गाको मोलतोल गरी, नाना भाँति फलाक्दै छन् मिडियामा अघि सरी। मैले त्यो धेरैपल्ट भनिसकेको छु, आज तपाईँको मिडियाबाट पनि भने मैले। त्यस हुनाले देश बोलेर माग्दैन, जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। म 36 साल धेरै अगाडिदेखि लेख्थेँ। मैले पहिले सुरु गरेको झ्याउरे गीतबाट, त्यसपछि छन्दमा कविता लेख्न त मलाई आफसे आफ त्यो उ गरेँ। मैले छन्द पढे पनि होइन है। अनि त्यसले गर्दाखेरि अब मलाई त अब यो देश के गर्ने होला, कसो गर्ने होला, नेपाली भएर जन्मी नेपाली भएर मर्न पाए हुन्थ्यो भन्ने मात्रै चिन्ता छ मलाई।
हामी चुनावी कुरामै थियौँ, अब चुनाव आइसकेको छ, तपाईँ चुनावमा त त्यति तपाईँ ठिक छैन भन्दै हुनुहुन्छ। खैर, चुनाव भइहाल्यो भने अहिले तत्काल
सबैले जेनजीले स्वीकार गर्नु पर्यो नि त।
जित्ने सम्भावना चाहिँ कसले, नयाँले पुरानोले?
पुराना पार्टी त सरी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै, त्यसै कारण यो देशमा जेनजी युवा भए खडा, लुटाहा र फटाहाका पापको भरियो गडा भनेको छु मैले।
अहिले पूर्वबाट उहाँले व्यापक सङ्गठन विस्तार गरेर अगाडि बढिरहनु भएको छ। के छ हर्कको पार्टीले चुनावमा बाजी मार्ने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर, मैले चाहिँ बलियो देखेको छु।
सबैभन्दा बलियो हुन्छन्?
बलियो सम्भावना देशको माया हुने जतिले, माटोको माया हुने जतिले पक्कै पनि माटोमा भोट हाल्छन्। देश बचाउनु छ भने सबैभन्दा देश भनेको के हो? माटो होइन।
पक्कै पनि।
देश भनेको माटो हो। त्यसले गर्दाखेरि माटोको माया गर्नेहरूले पक्कै पनि एकपल्ट अब हर्कलाई चान्स दिनुपर्छ र चाहिँ नि नेपालीहरूलाई श्रममा लगाउनुपर्छ। र जसरी चाइनामा श्रमदानबाट त हो बनेको देश होइन र, त्यही ढुङ्गोमा माटोबाट विकास भनेको के हो? ढुङ्गो माटोबाट गर्ने होइन, अर्थबाट त होइन
त्यही ढुङ्गो बोक्यो भनेर ढुङ्गे मेयर भनिरहेछन्।
भन्छन् नि,
मेयर भएर ढुङ्गा बोकेर बस्ने हो
होइन। काम गर्छन्, काम गर्नुपर्छ।
भन्छन्।
काम गर्दा सानो हुँदैन। हामी नेपालीहरूले कामलाई सानो मानेर हामी दुःख पाएका हौँ। काम कहिल्यै सानो हुँदैन, विचार सानो हुन्छ। विदेशमा गएर अर्काको टोयलेट सफा गर्नु हुने, जुठो भाँडा मोल्नु हुने, अनि यो देशको माटो खन्नु नहुने, यो देशमा उब्जनी गराउनु नहुने, लाज हुने, हिलोमा के अरे खेतमा जानु नहुने, अलिक दुई अक्षर पढ्ने बित्तिकै यस्तो खालको संस्कार भयो।
हर्क साम्पाङ,
देशको माया गर्ने शिक्षा नै छैन हाम्रो देशमा, नैतिक शिक्षा नै हरायो।
तपाईँले शिक्षामा जोडिहाल्नुभयो। हर्क साम्पाङज्यूले हप्तामा 3 दिन मात्रै अफिस खोल्छु भन्नुभएको छ। तपाईँले
लाउने हो देश विकासमा लाउने हो। अब अहिले धरान गएर हेर्नुहोस् न त कति विकास भएको छ।
हर्क साम्पाङजीको लाइन ठिक छ भन्नु खोज्नुभयो।
अब मलाई चाहिँ त्यस्तो लाग्छ है, तर हर्क साम्पाङले गरेको जसरी अरूले गरिदिएको भएदेखि हे देश कहाँबाट कहाँ पुग्थ्यो। गोपी हमाल हेर्नु, गोपी हमालको कुरा गरौँ।
उहाँले भन्नुभएको छ क्या, उहाँले भन्नुभएको छ क्या हर्क साम्पाङजीले 6 दिन पेटको लागि 1 दिन देशको लागि।
हो, सही कुरा हो।
वास्तवमा यो आदर्श हो कि पुरा हुन सक्ने कुरा हो? के लाग्छ तपाईँलाई?
होइन, 6 दिन आफ्नो लागि, एक दिन देशको लागि ठिक हो। एक दिन देशको लागि अब गर्न सकिँदैन, 6 दिनमा एक दिन श्रमदान गर्न सकिँदैन देशको लागि? सकिन्छ नि।
तपाईँलाई हर्क साम्पाङको सबैभन्दा तपाईँलाई प्रभाव पारेको चाहिँ केले हो? किन यसरी प्रशंसक बन्नुभएको छ?
उसको विचारले र उसको
कार्यशैलीको बारेमा अलिकति टिप्पणी गर्नुहोस् न।
कार्यशैलीको बारेमा उसले मरुन्जेल उसले चाहिँ नि ए यसो गर भनेर अराएको छैन, आफू पनि गरेको छ, अरूलाई पनि खटाएको छ। हिलो पनि हिलै पनि भएको छ, पानीले पनि भिजेको छ, सुक्खा घाममा पनि, टन्टलापुरको घाममा पनि ढुङ्गा बोकेको छ। ढुङ्गे मेयर भनेर खिसिक तिउरी गर्छन् है सुकिला मुकिला यी भ्रष्टाचारीहरू। म त भ्रष्टाचारी मात्रै देख्छु, अरू कोही पनि देख्दिनँ यो देश चलाउने त।
यहाँ त यसरी काम गर्ने मेयरलाई अपमान गर्नको लागि हो कि अथवा साँच्चै के हो, उहाँहरू नै जान्नुहुन्छ।
मैले नेपाली जनतालाई
घरि चाहिँ पास्टर भनेर आरोप लगाइन्छ, घरि के भनिन्छ होइन? यो प्रवृत्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
के पास्टर त सबै यी नेताहरू सबै पास्टर हुन्, सबै पास्टर हुन्
उनैका कार्यकर्ताहरूले हर्क साम्पाङलाई पास्टर भन्छन्,
भन्छन् त। साँपको खुट्टा साँपले मात्रै देख्छ क्या। त्यसले गर्दाखेरि मैले त यो नेपाली जनतालाई आज पनि भन्छु, म कविताबाटै भन्छु, हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको।
कविताबाट भन्नुहुन्छ।
यति भन्दा पनि नेपाली जनतामा चेतना आउँदैन। धेरै मिडियाबाट भनिसकेँ मैले यो कविता। यो कविता 4 लाइन हेर्नुहोस् त कति कुरा छ यसमा भित्र लुकेका। त्यस हुनाले मैले अब स्पष्ट भन्ने गरेको छु क्या है। अब यहाँ भ्रष्टाचारी फटाहाले गर्दैनन् जनको हित, जनता हुन् राष्ट्रका मालिक सम्झौता गर्नु कोसित। विषालु सर्प पालेर कोटी मान्छे डसाउन दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र भसाउन, दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र भसाउन।
अहिले त तत्कालै तपाईँको चाहिँ उज्यालो नेपालको अभियन्ता भनिन्छ कुलमान घिसिङ, उहाँले पनि पार्टी खोल्नुभयो,
नयाँ जोगीले धेरै खरानी धस्छ अरे क्या,
के छ?
कसरी जोगी भन्नुभयो तपाईँले? बत्ती बालिदिए नि तपाईँले,
बत्ती त बालिदिए, त्यो बत्तीभित्र पनि धेरै कुरा छन्।
शङ्कास्पद छ।
बत्ती बाल्नुको पछाडि पनि धेरै कुरा छन्। अब यी सब कुराहरू अहिले गरेर यो पार लाग्ने कुरा छैन। यो कुरापट्टि नजाउँ।
भनेपछि कुलमान घिसिङको नेतृत्वको पार्टीले पनि खासै प्रगति गर्न सक्दैन भन्ने तपाईँको कुरो। कारण उहाँ कि जनता?
अब को जनता जान्छन् होला, कति जनता छन्? 1 करोड 3 करोड नेपालीमा 1 करोड त बाहिरै छन्। 2 करोडमा एमाले कति होलान्, माओवादी होलान्, राप्रपा होलान्, रासोपा होलान्, को को होलान्, होइन होइन। खसीको मासु चाहिँ भाग लगाएर जनतालाई यहाँ शासन भइरहेछ। जनता खसीको मासु भाग लगाए लागेका छन् है।
एकजना चर्चित मेयर बालेन्द्र शाह त अहिले साइलेन्ट हुनुहुन्छ, के छ उहाँको?
बालन शाहको रूप अर्कै रहेछ। मैले पनि बालन शाहको चुनावमा गीत गाएर उसलाई धेरै सहयोग गरेँ र जित्यो पनि है।
के रूप रहेछ, के देख्नुभयो तपाईँले त्यस्तो?
रूप ऊ सामन्ती टाइपको मान्छे हो।
सामान्य
ऊ हामी जस्ता मान्छेसँग गर्न चाहँदैन। ऊ
जित्न अगाडि भेट्नु भएको थियो होला,
जित्नु अगाडि भेटेका थिएँ, चुनावमा भेटेका थिएँ, जितेपछि एकपल्ट भेटेको थिएँ, गएको चिनेन उसले मलाई।
जितेपछि चाहिँ भेट्नु भएको छैन।
यस्तो यस्तो अब त्यस्तो प्रवृत्तिको मान्छे, अब यो के कुरा गर्नु, कुरा नगरौँ, त्यसका कुरै नगरौँ, त्यो विषयमा कुरै नगरौँ।
उनै चर्चित छन्, उनैको पछाडि युवाहरू छन्, कुरा गर्न लायकका मान्छे होइन।
बरु गोपी हमालको बारेमा कुरा गरौँ, हर्क साम्पाङको बारेमा सोधिहाल्नु भनिहाल्नु है।
गोपी त चुपचाप काम गरिरहेछ, राजनीतिमा आउँछु भनेको छैन। अब रवि लामिछानेको पार्टी पनि अहिले एकदम अगाडि बढिरहेछ,
अब रवि लामिछानेको पार्टी घोषणा हुँदा सबभन्दा भाइरल भएको मान्छे म।
समर्थन थियो तपाईँको।
रविको बारेमा गीत गाएर कविता भनिदिएर धेरै मिडियाले प्रचार गरे है।
अहिले पछि चाहिँ किन चित्त दुख्यो तपाईँलाई?
केही कुराहरूबाट चित्त, केही कुरा चित्त हुँदैन, मिल्दैन खोल्न।
केही कुरा खुलाउन मिल्दैन?
निर्दोषी नै ठ्याक्कै नै भन्न पनि सकिँदैन है। उहाँले पनि मिडियामा हुँदा धेरै चलखेल गर्नुभएको छ।
गल्ती जति थियो त्योभन्दा धेरै गुणा चाहिँ सजाय भयो।
हजारौँ गुणा उसलाई उसको जति गल्ती थियो नि त्योभन्दा हजारौँ गुणा सजाय उसलाई बढी भयो। नेताले फालेको हड्डी चुस्ने झोलेहरू सब, नेताले फालेको हड्डी चुस्ने झोलेहरू सब, बाँकी राख्दैन जनताले निमोट्न थाल्दछन् अब। भ्रष्टाचारी नेतालाई कुर्चीबाट लछार्दछन्, कठालोमा समातेर सडकमा पछार्दछन्।